न्यू रेसिपी लिएर आएको छु मेरो लन्चमा चाहिँ। छोरालाई चाहिँ टेस्टी लाग्यो अरे।
Hello guys.
Fry गर्न जाँदैछु चिकन चिल्ली अनि राइस। डेली भ्लगै देखाउने गरेको थिएँ, यताबाट निस्क्यो।
पानी पिउनु।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, नमस्ते, गुड मर्निङ। It's me Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल जिआरजी भ्लगमा स्वागत छ। अनि आज चाहिँ मेरो बिहानीको सुरुवात कहाँबाट भइसकेको छ भन्दाखेरि हामीले चिया नास्ता चाहिँ खाइसक्यौँ अनि अब चाहिँ मेरो लन्च बनाउने टाइम भइसकेको छ। सो म चाहिँ आज न्यू रेसिपी लिएर आएको छु मेरो लन्चमा चाहिँ। यो रहेको छ चिकन। यहाँ चाहिँ मैले सबै भेजिटेबलहरू कट गरिसकेको छु। यो रहेको छ ओनियन, यो रहेको छ क्याप्सिकम अनि पोट्याटो, टमेटो अनि यो छ लेमन। अनि चाहिँ म चाहिँ अब यो के बनाउँदैछु भनेर हजुरहरूले गेस गर्नुभयो होला। म चाहिँ बनाउँदैछु चिकन चिल्ली। थोरै आमा छोरा मात्रै छौँ, त्यो भएर चाहिँ थोरै चिकन लिएको छु। अनि म चिकनमा चाहिँ फेरि पोट्याटो पनि मिक्स गर्दैछु गाइस। आलु र चिकनलाई फर्स्ट मेरिनेट गर्छु अनि उसको बाद चाहिँ फ्राई गरेर हजुरहरूलाई देखाउँछु है त। म चाहिँ यो चिकनलाई फ्राई गर्न जाँदैछु। यसमा चाहिँ म फ्राई गरिदिँदैछु गाइस। म चाहिँ यसमा आधा आधा गरेर लगाउँछु। आधा आधा गरेर लगायो भने चाहिँ मजाले फेरि फेरि फ्राई हुनु पाउँछ नि त, त्यही भएर चाहिँ म यसरी फ्राई गर्दैछु। अनि यहाँ चाहिँ रहेछ मेरो भेजिटेबल कटिङ गरिसकेको छु, यो पनि अघि देखिहाल्नुभयो। मेरो चाहिँ चिकन पोट्याटो पनि फ्राई भइसकेको छ। अनि यहाँ मैले कराई पनि बसाइसकेको छु चिकन चिल्ली बनाउनुको लागि। सो अब हेर्नु होला म कसरी बनाउँछु चिकन चिल्ली। तेल पनि तातिसकेको छ गाइज। अब चाहिँ म यसमा पाँचफोरन लगाउँछु। यसमा मैले लगाउँदैछु प्याज, लसुन अनि खोर्सानी, यो सबै चाहिँ म लगाइदिँदैछु अहिले नै। क्याप्सिकम पनि लगाइदिइहालेँ। अब चाहिँ यसमा म थोरै हल्दी लगाइदिन्छु, धेरै लाउँदिनँ। यसमा चाहिँ मैले केचपलाई हल्का पातलो गरेको छु, अनि यो केचप पनि म यसको माथि लगाइदिन्छु। मसँग चाहिँ सोया सस छैन, सकिरहेको छ, त्यो भएर सोया सस चाहिँ मैले लगाइनँ। हल्का नुन, धेरै लगाउँदिनँ किनकि अघि मैले मासु फ्राई गर्दाखेरि पनि लगाएको छु नि त। थोरै लाल मिर्ची पाउडर। अब चाहिँ यसको माथि म लगाइदिँदैछु अघि फ्राई गरेको चिकन र आलु। अब चाहिँ लगभग चिकन चिल्ली पनि पाकिसकेको छ। म अलिकति ग्यासको फ्लेमलाई चाहिँ स्लो गरिदिन्छु अनि यसमा चाहिँ काटेको लेमन हल्का निचोरिदिन्छु। फाइनली गाइस चिकन चिल्ली चाहिँ यस्तो बनिसकेको छ। अनि अब चाहिँ आमा छोरा चाहिँ हामी भात, चिकन चिल्ली अनि दालको मजा लिनेछौँ।
हेलो गाइस,
देख्न सक्नुहुन्छ हाम्रो चाहिँ चिकन चिल्ली अनि राइस, अनि यहाँ चाहिँ छ हाम्रो सलाद, अनि यो चाहिँ छ हाम्रो दाल। अनि आमा छोरा चाहिँ अब हामी खाँदैछौँ। ल सुरु गरौँ। खामै त कस्तो लाग्यो अनि त्यो पनि भन ल, हाम्रो गाइजहरूलाई पनि बताइदेऊ न तिमीलाई कस्तो लाग्यो। First bite.
First bite म लिन्छु चिकन चिल्ली।
ल कस्तो भयो?
टेस्टी।
टेस्टी छ?
छोरालाई चाहिँ टेस्टी लाग्यो अरे। सलाद पनि खाऊ। छोराको ध्यान चाहिँ नि मोबाइलमा छ, भिडियोमा। यता हेर न भिडियोमा, उता रिल्सहरू हेरिरहन्छ ऊ त। अनि गाइज हामी चाहिँ अब घरमा आमा छोरा मात्रै छौँ होइन, कहिले काहीँ अब यस्तै के के खानु मन लाग्छ त्यति बेला चाहिँ म बनाउँछु। प्रायः जसो मलाई चाहिँ अब अल्छी लाग्छ अरू बेला चाहिँ। नर्मली अब तपाईँहरूलाई मैले चाहिँ बिहान छोराको टिफिनदेखि लिएर शामसम्मको भिडियोहरू होइन डेली भ्लगै देखाउने गरेको थिएँ। आज चाहिँ मेरो भिडियो यति नै हुनेछ, किनभने धेरै लामो भयो नि त, मैले अब पुरा यो रेसिपी नै सेयर गरेर बनाएको भिडियो, त्यही भएर चाहिँ अब म चाहिँ आजको भिडियोलाई चाहिँ यहीँ खाना खानुसम्म मात्रै बनाउने छु, किनकि धेरै लामो बनायो भने हजुरहरूलाई नि हेर्नको लागि बोर हुन्छ। सो हामी चाहिँ यो खाना खाइसक्यौँ। फर्स्ट चिकन चाहियो, चिल्ली जो चाहिँ नखानु उसको भागमा चाहिँ यस्तो चिल्ली परेको। मेरो चाहिँ सकिसक्यो, तिमी चाहिँ कति ढिलो खाएको?
Very tasty. मामला कति छिटो खायो।
फिनिस।
हाल्दा कम्ती कम्ती भात लिनु आउँछ।
अब मेरो अब दाल बाँकी छ नि त, अझै दाल सबै हालेँ के हो, दाल चाहिँ पिउ न। सो गाइज मेरो चाहिँ खाना पनि सकिसकेको छ, छोराको चाहिँ अझै बाँकी छ नि त। सो अब म चाहिँ भाँडा माझ्दै गर्छु अनि आजको लागि मेरो भिडियो पनि म यहीँनिर एन्ड गर्न चाहन्छु। सो हजुरहरूले मलाई सधैँ चाहिँ माया अनि सपोर्ट दिइराख्नुहोला, साथै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thanks for watching, bye.
Bye.
नाकबाट निस्क्यो दाल,
पानी पिउनु।
यताबाट निस्क्यो।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.